भिडियो सुरु हुनुभन्दा अगाडि केही कुरा बताइहाल्नु पर्ने भएको हुनाले म अगाडि आएर केही बताउँदैछु। आज हामीले जुन मन्दिरमा गएर भिडियो बनाउँदैछौँ, यो मन्दिरको इतिहास कमसेकम 100 वर्षभन्दा पुरानो छ र प्राचीन मन्दिर हो भन्ने कुरा त्यहाँ बस्ने महन्तले पनि भनिसक्नु भएको छ यो भिडियोमा। मूल रूपमा आज हामीले जुन मन्दिरमा जाँदैछौँ, यो मन्दिर अत्यन्तै साधना सिद्ध हुने र मनोकामना पनि सिद्ध हुने स्थानमा पर्दो रहेछ। भारतमा जयपुरमा रहेको गल्ता गुफामा बस्ने एकजना सन्त हुनुहुन्थ्यो, पयोहारीजी महाराज। पयोहारी भनेको दुध मात्रै खाने व्यक्ति या साधक। उहाँ आफ्नो साधना सिद्धिको लागि नेपालको यो स्थानमा आएर बसेर हनुमानको साधना गर्नुभएको थियो र उहाँको साधना सिद्ध भइसकेपछि उहाँ भारत फर्केर जानुभएको छ। र नेपालको स्वतन्त्रताको आन्दोलनमा मूल रूपमा 4 शहीदले जुन आफ्नो आहुति दिएर नेपाललाई, देशलाई राणाहरूको शासनबाट मुक्त गराउनु भएको थियो। राणा शासनबाट मुक्त हुनको लागि पनि धर्मभक्त माथेमाको नेतृत्वमा जुन बैठक बस्ने गर्थ्यो, त्यो बैठक पनि पयोहारीजी महाराज सँगसँगै यही मन्दिरको एउटा कुनामा, एउटा गुफामा, एउटा विशेष साधना कुटियामा उहाँहरू बसेर सत्सङ्ग गर्ने र देशको बारेमा चर्चा गर्ने र पयोहारीजी महाराजसँग पनि उहाँहरूले चाहिँ आइडियाहरू लिएर अगाडि बढ्नुभएको कुरा चाहिँ हामीले त्यहाँ गइसकेपछि थाहा पायौँ। मूल रूपमा पयोहारीजी महाराज जस्ता सिद्ध साधकहरूले आफ्नो साधना सिद्ध गर्नको लागि प्रयोग गरेको यो सिद्ध भूमि अहिले पनि त्यहाँ यो मन्दिरमा चाहिँ पयोहारीजी महाराजले आफ्नै हातले बनाउनु भएको हनुमानको मूर्ति पनि रहेको छ। र जुन अहिले अयोध्यामा रहेको रामललाको मूर्ति जुन भर्खरै केही वर्ष अगाडि मात्र बन्यो, त्यो मूर्ति बन्नुभन्दा सयौँ वर्ष अगाडि नै नेपालमा रामललाको अर्थात् भगवान रामको बाल स्वरूपको मूर्ति रहेछ, जुन मूर्तिको बारेमा अहिलेसम्म पनि हामी नेपालीलाई धेरैलाई थाहा छैन। र त्यो मूर्तिको, त्यो मन्दिरको संरक्षण चाहिँ माथेमा परिवारहरूले गरिरहनु भएको रहेछ, जुन माथेमा परिवार चाहिँ शहीद धर्मभक्त माथेमाकै खानदानका हुनुहुन्छ र उहाँहरूको संरक्षणमा रहेको यो विशेष मन्दिर हामीले आज हजुरको लागि चाहिँ विशेष तरिकाले प्रस्तुत गर्न लिएर आएका छौँ। साधना गर्ने साधकहरूको लागि र मनोकामना पूर्ति गर्न, संसारिक मनोकामनाहरू पूर्ति गर्नको लागि पनि आफ्ना सम्पूर्ण मनोकामनाहरू सिद्ध हुने यस्तो सिद्ध स्थल भएको कुरा चाहिँ प्रमाणित किन पनि भयो भने भारतको गलता गुफामा बस्ने एकजना पयोहारीजी भन्ने सन्त त्यहीँ आएर बसेर आफ्नो साधना सिद्ध गर्नुभएको रहेछ। तसर्थ यो विशेष भिडियोमा आज हामी त्यो सम्पूर्ण इतिहासको बारेमा जान्नेछौँ र हजुरका साधना गरेर परमात्मा प्राप्त गर्न चाहने, साधना गर्न चाहने, साधना सिद्ध गर्न चाहने र हनुमान सिद्धि या तन्त्रका विभिन्न सिद्धिहरू प्राप्त गर्नको लागि पनि अत्यन्तै साधना सिद्ध गर्न सकिने।